धेरै चिन्तामा छु, काम पनि छोडेको छु। भाइ हराएको चिन्ताले एकदमै थलिएको अवस्थामा छ। नेपालबाट आएको भाइ एक महिना भयो म्याम।
हजुर।
नेपालबाट यहाँ आएर मसित सम्पर्क भएन, मलाई भेट्न पनि आएन। खै आफ्नै साथीको सम्पर्कमा आएर व्हाइट फिल्डदेखि हेलङ्का गएको।
नेपालको ठेगाना भन्नुहोस् त तपाईँहरूको।
पुर्चौडी नगरपालिका वडा नम्बर 4 भटना,
बेङ्गलोर अहिले कुन ठाउँमा बसिराख्नु भएको छ? हजुरको भाइ कुन ठाउँदेखि हराउनु भएको बेङ्गलोरको?
बेङ्गलोरको हेलङ्का भन्ने ठाउँबाट म्याम।
आज एक महिना हुन थाल्यो, अहिलेसम्म सम्पर्कमा आउनु भएको छैन।
नमस्ते, म हुँ कलाकार गायक रामजी खाँड। तपाईँहरू हेर्दै हुनुहुन्छ गोवा नेपाली टिभी।
दिदी हजुरको नाम भन्नुहोस् त।
मेरो नाम मन्जु भट्ट म्याम।
मन्जु खड्का। अहिले तपाईँ हामीलाई बेङ्गलोरबाट सम्झिराख्नु भएको छ है?
हजुर, म बेङ्गलोरदेखि सम्झिरहेको छु हजुरहरूलाई।
हजुर, खासमा तपाईँको समस्या के हो भन्नुहोस् त।
समस्या नेपालबाट आएको भाइ एक महिना भयो म्याम।
हजुर।
नेपालबाट यहाँ आएर मसित सम्पर्क भएन, मलाई भेट्न पनि आएन। खै आफ्नै साथीको सम्पर्कमा आएर व्हाइट फिल्डदेखि हेलङ्का गएको।
हजुर।
हेलङ्कामा पिजीमा 11 दिन काम गरेको त्यसले।
हजुर।
फेरि त्यहाँबाट 11 दिन काम गरेर त्यहाँको पेमेन्ट जति उसले पाउँथ्यो उति सबै लिएर यहाँबाट गएको भनेर सोही उहाँ काम गर्ने नेपालीहरूले बताउनु भएको थियो।
हजुरको भाइको नाम के हो?
भाइको नाम गणेश भट्ट।
गणेश भट्ट। कति दिनदेखि हराउनु भएको छ? कति भयो आज हराउनु भएको?
मे 31 तारिकदेखि हराउनु भएको म्याम।
नेपालबाट काम गर्नको लागि आउनु भएको थियो बेङ्गलोरमा?
हजुर, काम गर्नको लागि आउनुभएको।
नेपालको ठेगाना भन्नुहोस् त तपाईँहरूको।
पुर्चौडी नगरपालिका वडा नम्बर 4 भटना,
बेङ्गलोर अहिले कुन ठाउँमा बसिराख्नु भएको छ? हजुरको भाइ कुन ठाउँदेखि हराउनु भएको बेङ्गलोरको?
बेङ्गलोरको हेलङ्का भन्ने ठाउँबाट म्याम।
आज एक महिना हुन थाल्यो, अहिलेसम्म सम्पर्कमा आउनु भएको छैन। सबभन्दा अन्तिम पटक तपाईँसँग कुरा भएको थियो भाइको?
मेरो मे 29 तारिक कुरा भएको थियो। उसले मलाई फोन गरेको थियो, ठिकै छु, पिजीमा काम लागेकै छु भनेर फोन गरेको थियो। 29 तारिकदेखि फेरि 31 तारिकदेखि उहाँबाट काम छोडेको भन्ने उहाँ काम गर्ने नेपालीले भन्नुभएको।
हजुर।
मसित 29 तारिक कुरा भएको थियो।
तपाईँसँग 29 तारिक कुरा भयो। कुरा गर्दाखेरि चाहिँ काम राम्रो छ भन्नुभएको थियो है?
हजुर, पिजीमा काम लागेकै छु, अलि महिना पुगेको छैन, कलगेट ब्रुस सोडा साबुन अलि कपडाहरू किन्न पैसा छैन, मलाई पैसा हालिदिनु दिदी भनेर मलाई कल गरेको थियो। मैले 500 रुपियाँ हालिदिएँ। फेरि अँ ठिक छ भन्दै म्यासेज गर्यो।
हजुर।
अनि 29 तारिकदेखिबाट मसित सम्पर्क भएन फेरि।
यो भिडियोलाई धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूले हेरिराख्नु भएको छ। यो भिडियोलाई धेरै सेयर पनि गरिदिनु हुनेछ। हजुरको भाइको नाम गणेश भन्नुभयो है?
हजुर, गणेश भट्ट।
हजुर, गणेश भट्ट चाहिँ यो स्क्रिनमा देखिराख्नु भएको फोटो चाहिँ गणेश भट्टको हो र उहाँ चाहिँ विगत एक महिना अगाडिदेखि सम्पर्कविहीन हुनुभएको छ।
फेरि 21 तारिकदेखि सम्पर्क गर्दाखेरि उसको मोबाइल चाहिँ अफ छ, फेरि अहिलेसम्म खोलेछ। घरमा बुढा आमा हुनुहुन्छ, फेरि बिरामी हुनुहुन्छ, उहाँ चिन्ताले, भाइकै चिन्ताले थला पर्नु भएको छ आमा बुवा।
हजुर। हजुर, एकदमै पक्कै पनि आफ्नो घरको एउटा सन्तान, एउटा छोरा यसरी सम्पर्कविहीन हुँदा जसको पनि परिवारमा चाहिँ दुःखको घडी आइपर्छ र चिन्ता नगर्नु होला दिदी, सकेसम्म हजुरको भाइ जसरी पनि भेटिनु हुनेछ भन्ने एउटा आशा राखौँ। हामीलाई धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूले हेरिराख्नु भएको छ, बेङ्गलोरबाट पनि हामीलाई हेरिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ?
म सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सकेसम्म सकेको सहयोग गरिदिनुहोस्, भेटेपछि सम्पर्क गरिदिनुहोस् भन्न चाहन्छु म्याम। धेरै चिन्तामा छु, काम पनि छोडेको छु। भाइ हराएको चिन्ताले एकदमै थलिएको अवस्थामा छ।
हो, एकदमै उहाँको दिदी चाहिँ अहिले गणेशको दिदी चाहिँ एकदमै पीडामा हुनुहुन्छ। यति बेला हामीलाई सम्पर्क गर्नुभएको थियो। एउटा आशले चाहिँ कहीँ कतै भेटिन्छ कि मेरो भाइको भिडियो हालेपछि भनेर एउटा आश बोकेर चाहिँ हाम्रो माझमा चाहिँ सम्पर्क गर्नुभएको छ र हामी फोन कलमा कुराकानी गऱ्यौँ। खासमा के भएको रहेछ र कसरी हराउनु भएको रहेछ भन्ने कुरा त दिदीले जानकारी दिइसक्नु भएको छ। यो भिडियोलाई धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूले सेयर गरिदिनु हुनेछ र तपाईँको भाइसम्म पुग्नेछ भन्ने एउटा आशा गरौँ। यो पछाडिको अपडेटहरू के कस्तो हुनेछ हामी दिँदै जानेछौँ। हुन्छ, हजुरलाई बिदा गर्छु है त।
हस्।
भारतबाट नेपाल पैसा पठाउनु परेमा सम्झनुहोस्, सुरक्षित अनि भरपर्दो माध्यम आइयामी इन्डियन प्राइभेट लिमिटेड। सम्पर्क गर्नुहोस् PB money transfer Goa. Phone गर्नुहोस् 9529405617। तपाईँको समस्या हाम्रो समाधान। आइयामी गरौँ।